र एउटा फर the first time यो भर्ना अभियानमा यहाँ कर्मचारी साथीहरूले भनेअनुसार फर्स्ट टाइम हामीले एउटा जुम मार्फत मन्त्री, सचिव, गाउँपालिकाको महासङ्घको अध्यक्ष, नगरपालिका सङ्घको अध्यक्ष, त्यसपछि इकाइ प्रमुख, त्यसपछि पालिकाको शिक्षा अधिकृतहरूलाई एकै ठाउँमा ल्याएर अबको भर्ना अभियान र अब चाहिँ हामी कसरी जान्छौँ त्यसबाट हामीले सुरु गरेका छौँ। त्यस्तै गरेर मन्त्रालयको हरेक कर्मचारीले चाहिँ नि एटलिस्ट फ्यु स्कुल्ससँग चाहिँ नि कल गर्ने, फोन गर्ने, त्यहाँको प्रहरलाई के भइरहेछ, कस्तो भइरहेछ भनेर, त्यो एउटा। त्यसपछि हाम्रो नारायण सिग्देल सर त तपाईँहरूले चिन्नै हुन्छ होला होइन, उहाँ जस्तो मान्छेहरूले चाहिँ नि यो प्रहरलाई, टिचर्सहरूलाई एउटा प्लेटफर्मको रूपमा, काउन्सिलिङको रूपमा सुरु गर्ने, त्यहाँबाट चाहिँ हामीले गरेका छौँ। त्यस्तै गरेर यो एसई सकेका विद्यार्थीहरूको लागि काउन्सिलिङ, के पढ्ने त, जुन हाम्रो व्यापक रूपमा विदेशिएका छन्, के पढ्ने, के यो पढ्यो भने के हुन्छ, 10 क्लास पास गरेर बसेका विद्यार्थीहरू र अब 12 को पनि जाँच सकिन्छ, काउन्सिलिङ। अब चाहिँ नि हाम्रो विश्वविद्यालयहरूले, क्याम्पसेसहरूले विद्यार्थीहरू समक्ष म यो पढाउँछु, यो पढेपछि यो हुन्छ, अथवा भोकेसनल ट्रेनिङमा चाहिँ नि यो गरेपछि चाहिँ नि यति कमाइ हुन्छ, यसको करियर ट्र्याक यो छ भनेर गरिरहेछौँ। र श्रम मन्त्रालयसँग मिलेर रोजगार मेलाको पनि हामीले कार्यक्रमहरू प्लान गरिरहेको छौँ यही वर्ष, यही आर्थिक वर्षमा, ताकि हरेक क्याम्पसमा चाहिँ रोजगार चाहिँ नि अनि श्रम मन्त्रालयले चाहिँ नि सिएनआई जति पनि उद्योगहरूसँग मिलेर क्याम्पस क्याम्पसमा चाहिँ नि these are the skill sets I त्यसको निड भइरहेछ, डिमान्ड भइरहेछ, ताकि विद्यार्थीहरू जब निस्किन्छन् सर्टिफिकेट मात्रै होइन, उहाँहरू श्रम बजारसँग बढी जोडिनुहुन्छ भनेर। तर यो सबै गर्दाखेरि पनि अल्टिमेटली चाहिँ जबसम्म दलीय राजनीतिकरण हावी हुन्छ, राम्रो गर्ने मान्छेले न प्रोत्साहन पाउँछ, न खराब काम गर्ने मान्छेलाई दण्डित गर्ने एउटा परिपाटी बस्छ।